अन्तरिम संविधान 2063मा भएको समानुपातिक निर्वाचन प्रणालीले धेरै महिलालाई राजनीतिमा सक्रिय हुने थप अवसर जुरायो। त्यही व्यवस्थाको जगमा अहिले नेपाली महिला राष्ट्रपति, प्रधान न्यायाधीश, सभामुखदेखि सांसद जस्तो गरिमामय पदमा पुग्ने मौका पाए। हरेक स्थानीय सरकारमा उपप्रमुख सहित महिलाको सशक्त उपस्थिति रहेको छ। इतिहासमै पहिलो पटक नेपालले राष्ट्रपति, सभामुख र प्रधान न्यायाधीशको रूपमा महिलालाई पायो। यसले नेपाललाई विश्वमा फरक पहिचान दिलायो। संविधानमै हरेक निर्णायक तहमा प्रमुख र उपप्रमुख मध्ये एकमा अनिवार्य महिला हुनुपर्ने व्यवस्थाले यो सम्भव तुल्याएको हो। यसले के स्पष्ट देखाउँछ भने राजनीतिमा महिलाले छलाङ मारेका छन्। यति हुँदा पनि राजनीतिज्ञ महिलाहरू राजनीतिमा महिलालाई अवसर भन्दा बढी चुनौती रहेको बताउँछन्।
यो समाजमा जबसम्म तपाईँ चरित्रका कुरा, नैतिकताका कुरा, यो सबै कुरालाई हेर्ने चाहिँ महिला र पुरुष भनेर भन्दा पनि एउटा नागरिकको आचार संहिता के हुनुपर्छ भन्ने ठाउँमा जबसम्म पुग्दैन तबसम्म महिलाहरूले थप चुनौती त भोग्नै पर्छ।
नेपालको संविधानले हरेक क्षेत्रमा महिलाको 33% सहभागिता सुनिश्चित गरिसकेको छ। संविधानले गरेको यो सुनिश्चितता संसदमा बाहेक अन्यत्र कतै लागू भएको छैन। त्यही संविधान बनाउने राजनीतिक दलहरूले आफ्नो पार्टीको कुनै पनि तहमा महिलाको 33% सहभागितालाई कार्यान्वयनमा ल्याएका छैनन्। निर्णायक तह मध्येको सबैभन्दा महत्त्वपूर्ण ठाउँ मन्त्री परिषदमा महिलाको सहभागिता नगण्य छ। मुलुक सङ्घीय संरचनामा गइसकेको छ। 7 प्रदेशको मुख्यमन्त्रीमा एकजना पनि महिला परेका छैनन्। प्रदेश 3मा मात्रै प्रदेश प्रमुखको रूपमा अनुराधा कोइराला नियुक्त भइन्। संविधानले गरेको व्यवस्था अनुसार महिलाहरूको संख्यात्मक उपस्थितिमा वृद्धि भए पनि निर्णायक तहमा महिलाहरूको अभाव अझै खड्किएको छ। पितृसत्तात्मक सोच हाबी हुँदा महिलाहरू निर्णायक तहमा आउन नसकेको महिला राजनीतिक कर्मीहरू बताउँछन्।
यहाँ राजनीतिक दलहरूको पनि बेइमानी छ, नियत ठिक छैन। नियत कहाँ ठिक छैन भने जस्तो कानुनमा छ भने 33% दियो, अब क्याबिनेटमा छैन भने खै 33% त छैन, हैन? जुन हरेक निकायमा दिनुपर्ने आयो, तर जहाँ छेकिरहेछ त्यहाँ मात्रै दिने बाध्य छ, जहाँ कि उनको चारा छैन, केही पनि अप्सन छैन, त्यहाँ मात्रै युज गर्ने महिलाहरूलाई। जुन ठाउँमा आफ्नो मनले पनि दिन सकिन्छ त्यहाँ चाहिँ कटौती गर्ने, के काटिहाल्ने। जस्तो पार्टीमै हरेक निकायमा 33%को कुरा छ, विधानमा सबै पार्टीको छ, हाम्रो पार्टीको पनि छ, तर पदाधिकारीमा खोइ।
राजनीतिक दलका नेताहरू समानुपातिकमा आफ्ना मान्छे वा पार्टीमा लामो समयसम्म काम गरेको तर नेताहरूको विरुद्धमा नबोल्ने महिलाहरू ल्याएका कारण महिलाहरूको संख्यात्मक उपस्थिति बढे पनि गुणात्मक उपस्थिति बढ्न नसक्दा संसदमा महिलाहरूको भूमिका प्रभावकारी हुन नसकेको राजनीतिक विश्लेषकहरू बताउँछन्। निर्णायक तहमा महिलाको गुणात्मक उपस्थिति बढाउनका लागि महिलाहरूले आफूलाई प्रतिस्पर्धी बनाउँदै लानुपर्ने र त्यसमा पुरुषहरूले महिलालाई नेतृत्वमा लानको लागि साथ दिनुपर्ने राजनीतिक विश्लेषक मुमाराम खनालको भनाइ छ।
राजनीतिमा चाहिँ उहाँहरू महिलाहरू चाहिँ जान चाहन्छन्, उनीहरूले पर्याप्त मात्रामा चाहिँ त्यो ऊर्जा छ महिलामा भने त्यो नेतृत्व दिनको लागि चाहिँ हिचकिचाउनु हुन्न। अब चाहिँ महिलाहरूलाई चाहिँ महिलाहरू अझ बढी प्रतिस्पर्धी र अझ बढी कम्पिटेन्सी भएका महिलाहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ नेतृत्वमा लिएर जानको लागि पुरुषले अब एक चरण चाहिँ अलिकति आफूलाई सेक्रिफाइस गरेर आफ्नो चाहिँ श्रीमती छोरा छोरीहरूलाई अगाडि बढाउनुपर्छ भन्ने चाहिँ यो सुझाव दिन चाहन्छु।
जबसम्म महिलाको हरेक निर्णायक तहमा समान सहभागिता हुँदैन तबसम्म मुलुकको समग्र विकास हुन सक्दैन। यद्यपि राजनीतिमा जुन किसिमको सहभागिता महिलाको छ त्यसलाई कम आँक्न मिल्दैन। संसदमा महिलाको सहभागिताको कुरालाई हेर्ने हो भने एसियामा नेपाल अग्रणी छ। राजनीतिमा जस्तै अन्य क्षेत्रमा पनि महिलाको हकलाई सुनिश्चित गर्न संविधानले वंशीय हक, सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सम्बन्धी हक, सम्पत्तिमा समान हक, रोजगारमा सुनिश्चितता जस्ता व्यवस्था गरेको छ। यसको सफल कार्यान्वयन भएमा पनि नेपाली महिलाको समग्र विकास हुने निश्चित देखिन्छ। तेजना पण्डितको रिपोर्ट।